सम्पूर्ण शिक्षक साथीहरुमा नमस्ते नमस्कार। आज हामी यस भिडियोमा मन्थली प्याकेज मोडेल सेट 3 छलफल गर्नेछौँ, शिक्षक सेवा आयोग है। यसमा जम्मा 50वटा प्रश्न रहेको छ हैन, 50वटा प्रश्न रहेको छ। यसबाट कतिवटा मिलाउनुहुन्छ आफ्नो अनुमान आफै गर्नु होला है। कमसे कम 30वटा मिलाउनु पर्यो है। 30वटा भन्दा कम अगर मिलाउनुहुन्छ भने तपाई पास हुनु भएन है। ल आफ्नो अनुमान आफै गर्नु होला। ल प्रश्न नम्बर 1 मा भनेको छ, आकारको आधारमा निम्न ग्रहहरूलाई ठूलोदेखि सानोको क्रममा राख्दा कुन जवाब सही हुन्छ? बुध, शुक्र, शनि, वरुण भनेको छ। वरुण, शुक्र, शनि, बुध। सबभन्दा पहिले के भन्छ? ठूलोबाट सबैभन्दा ठूलो कुन हो? ठूलोदेखि सानोको क्रम। ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हुन्छ है। शनि अनि वरुण, त्यसपछि शुक्र र बुध है। सबैभन्दा ठूलो भनेको बृहस्पति हो। फेरि साथीहरू सबैभन्दा ठूलो ग्रह भनेको बृहस्पति हो। ल बृहस्पति हो। यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ। अनि प्रश्न नम्बर 2, विश्वको सबैभन्दा ठूलो भूपरिवेष्टित मुलुक कुन हो? अप्सन नम्बर ए मा रहेको छ काजकस्तान, अनि अप्सन नम्बर बी मा मंगोलिया, र अप्सन नम्बर सी मा रहेको छ बोलिभिया, र अप्सन नम्बर डी मा रहेको छ पाराग्वे। यसको राइट एन्सर कुन हुन्छ? अप्सन नम्बर 2 को। यसको राइट एन्सर भनेको विश्वको सबैभन्दा ठूलो भूपरिवेष्टित भनेको काजकस्तान, अप्सन नम्बर ए काजकस्तान हो है। ल 3 नम्बरको प्रश्न रहेको छ, नेपाल र मालदिप्स बीचको प्रमाणिक समय कति फरक छ? नेपाल र मालदिप्स बीचको है। ल त यसको भन्नु त 30 मिनट हो कि 45 मिनट हो कि 50 मिनट हो कि 55 मिनट? 3 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको नेपाल र मालदिप्स बीचको कमेन्ट गर्नु त। यो भनेको अप्सन नम्बर बी हो है। अप्सन नम्बर बी 45 मिनटको फरक रहेको छ, 45 मिनटको। र 4 नम्बरको प्रश्न रहेको छ, जोडा मिलाउनुहोस् भनेको छ। श्रीलङ्का भनिएको छ र श्रीलङ्का ज्वालामुखी चिन्ह अनि स्वर्गद्वारी तीर्थस्थल र नेपालको मरुभूमि भनेर। ल त नेपालको श्रीलङ्का कुन हो? नेपालको श्रीलङ्का कुन हो? नेपालको श्रीलङ्का भनेको कोशी टप्पु हो, कोशी टप्पु है। कोशी टप्पु हो भनेपछि ज्वालामुखी चिन्ह हो दैलेखको दुल्लुमा रहेको छ, दैलेखको दुल्लुमा। अनि स्वर्गद्वारी तीर्थस्थल कहाँ रहेको छ? यो प्युठारमा रहेको छ है, प्युठारमा। अनि नेपालको मरुभूमि मुस्ताङ हो कि होइन? त यसको राइट एन्सर के भने अको दुई कहाँ छ? अको दुई ए र बी होइन। अनि सी र डी त क्यान्सल भइहाल्ने हो। अनि त्यसपछि आको एक, option number B is correct answer है। ल यसरी मिलाउनु होला। नेपालको श्रीलङ्का कोशी टप्पु हो, अनि ज्वालामुखी चिन्ह भनेको दैलेखको दुल्लु भनेको छ। अनि स्वर्गद्वारी प्युठार र नेपालको मरुभूमि कहाँ रहेछ? मुस्ताङमा रहेको छ है। ल गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? 5 नम्बरको प्रश्न रहेको छ। गौरीशङ्कर हिमाल महालङ्गुर, कञ्चनजङ्घा, गणेश, रोलवाङ। यो त सबैलाई आउँछ हो। कुन हो भन्नु त? गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? यो भनेको अप्सन नम्बर बी हो है, रोलबाली। 7 नम्बरको प्रश्न रहेको छ, नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो? ल त अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 2000, 36 वैशाख 20, 35 वैशाख 20, 38 वैशाख 20 र 37 वैशाख 20 रहेको छ। ल त भन्नु त हैन, नेपालमा राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो पहिलो पटक? 6 को यो भनेको 37 वैशाख 20 मा है, 2037 वैशाख 20 मा। ल ख्याल गर्नु होला।
2037 वैशाख 20 मा रहेको छ। 7 नम्बरको प्रश्न रहेको छ, जटिल मानिएको कलेजो प्रत्यारोपण नेपालमा सफलतापूर्वक सम्पन्न गरिएको थियो। नेपालमा पहिलो पटक कलेज प्रत्यारोपण गरिने व्यक्ति को हुन् भनेको छ। ल त भन्नु त। अप्सन नम्बर एमा रहेको पुष्कर चन्द्र श्रेष्ठ रहेको छ। अप्सन नम्बर बीमा रहेको छ चानुमाया लागेजु र अप्सन नम्बर सीमा रहेको छ बलराम नागा र अप्सन नम्बर डीमा बलवीर लागेजु। ल त यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको कुन होला त? कमेन्ट गर्नु त। यो भनेको बलराम नागा है, बलराम नागा। ल 8 नम्बरको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ पर्छ, कहाँ छ? ल त भन्नु त। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? ललितपुर, भक्तपुर, पोखरा, लुम्बिनी। यसको राइट एन्सर भन्नु त 8 नम्बरको। यसको राइट एन्सर भनेको पोखरामा है। पर्वतीय सङ्ग्रहालय कहाँ रहेको छ? पोखरामा रहेको छ। ल पोखरामा। 9 नम्बरको प्रश्न रहेको छ, नेपालको मौद्रिक नीतिको निर्णय गर्ने प्रमुख जिम्मेवार निकाय देखाएका मध्ये कुन हो? अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक अनि विश्व बैंक, राष्ट्रिय वाणिज्य बैंक। यसको राइट एन्सर भन्नु त। नेपालको मौद्रिक नीतिको निर्माण गर्ने प्रमुख जिम्मेवार निकाय देखाएका मध्ये कुन हो? 9 नम्बरको राइट एन्सर भन्नु त। यसको भनेको अप्सन नम्बर बी है, नेपाल राष्ट्र बैंक हो। ल option number B is correct answer, Nepal Rastra bank. 10 नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो राजमार्ग कुन हो? अरण्यको राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ भनेको छ, महेन्द्र राजमार्ग। ल त यसको राइट एन्सर भन्नु त। यो त सबैलाई आउँछ। नेपालको पहिलो राजमार्ग कुन हो? कुन हो? कमेन्ट गर्नु होला। यसको भनेको अप्सन नम्बर बी हो है, अप्सन नम्बर सी, त्रिभुवन र राजपथ है, त्रिभुवन राजपथ। ल option number C is correct answer. डीमा 11 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भनेको छ, नेपाल राष्ट्र बैंकका गभर्नर र अर्थमन्त्री, प्रधानमन्त्री। ल त भन्नु त यसको राइट एन्सर। यसको राइट एन्सर यो भनेको अप्सन नम्बर डी हुन्छ है। यसको राइट एन्सर प्रधानमन्त्री है। राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। ल 12 नम्बरको प्रश्न रहेको छ, ओजन तहको क्षयीकरण हैन नाप्ने इकाइलाई के भनिन्छ भनेको छ हैन। थिकनेस अफ स्ट्राटोस्फियर्स भनेको छ, ओजन लेयर भनेको छ। ल त अप्सन नम्बर एमा भनेको छ डब्सन युनिट भनेको छ, अप्सन नम्बर बीमा रहेको छ नेल्सन युनिट भनेको छ र अप्सन नम्बर सीमा सिवर्ट्स र अप्सन नम्बर डीमा ब्युफोर्ट सेल्स भनेको छ। ल त यसको राइट एन्सर भन्नु त 12 नम्बरको कुन हुन्छ? 12 नम्बरको डब्सन युनिट हुन्छ है, डब्सन युनिट। ल डब्सन युनिट। 13 नम्बरको प्रश्न रहेको छ, यसमा पनि जोडा मिलाउनु भनेको छ। प्रयोगात्मक विज्ञानका पिता भनेको छ, प्रयोगात्मक विज्ञानका पिता अनि मल्टिपल प्रोफेसनल भनेको छ, अनि प्रिन्स अफ एक्सपेरिमेन्ट भनेको छ, theory of relativity Michael Faraday, Archimedes हो, अल्बर्ट आइन्स्टाइन र जोन डाल्टन। यो आर्किमिडिज छ है, आर्किमिडिज क क हुन्थ्यो यतातिर, ल केही छैन। प्रयोगात्मक विज्ञानका पिता भनेको को हुन्? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर प्रयोगात्मक विज्ञानका पिता भनेको आर्किमिडिज हो है। मल्टिपल अनि प्रोफेसनलको यो भनेको जोन डाल्टन है, जोन डाल्टन। र प्रिन्सिपल अफ एक्सपेरिमेन्टको यो भनेको माइकल फराडे र थ्योरी अफ रिलेटिभिटी भनेको अल्बर्ट आइन्स्टाइन। यो अ दुई अ दुई अ दुई डी क्यान्सल हो। अनि त्यसपछि आ चार, आ चार कहाँ छ? सी क्यान्सल हो। अनि प्रिन्सिपल अफ एक्सपेरिमेन्ट भनेको माइकल फराडे कहाँ छ? Option number A is correct answer है, option number A is correct answer. ल याद गर्नु होला, प्रयोगात्मक विज्ञानका पिता भनेको आर्किमिडिज हो। अनि मल्टिपल अनि प्रोफेसनल भनेको जोन डाल्टन भनेको छ। प्रिन्सिपल अफ एक्सपेरिमेन्ट भनेको माइकल फराडे हो। थ्योरी अफ रिलेटिभिटी भनेको अल्बर्ट आइन्स्टाइन। ल याद गर्नु होला है। ल 14 नम्बरको प्रश्न रहेको छ, युएनओ को सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन होला त भन्नु त? अप्सन नम्बर एमा रहेको छ युएनओ को सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो? कम्बोडिया अप्सन नम्बर एमा रहेको छ। अप्सन नम्बर बीमा इन्डोनेसिया, अप्सन नम्बर सीमा इथियोपिया र अप्सन नम्बर डीमा मलेसिया। यसको राइट एन्सर भन्नु त 14 नम्बरको। यसको राइट एन्सर यो तपाईहरुलाई आउँछ जस्तो लागिरहेछ। यसको राइट एन्सर भनेको अप्सन नम्बर बी है, option number B Indonesia, Indonesia है। ल इन्डोनेसिया। ल सार्क राष्ट्रका राजधानी मध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी कुन हो? माले, इस्लामाबाद, कोलम्बो, काबुल। ल त भन्नु त, सार्क राष्ट्रका राजधानी मध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेका राजधानी कुन हो? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको माले हो है, माले। ल माले। 16 नम्बरको प्रश्न रहेको छ, संस्कृत मौलिकता, ज्ञान, विज्ञान र नयाँ ज्ञानको हस्तान्तरण गर्ने एवं संस्कृति र परम्पराको संरक्षण गर्ने काम शिक्षाको कस्तो कार्य हो? तटस्थ कार्य, परम्परागत कार्य, क्रान्तिकारी कार्य, प्रगतिशील कार्य। यसको राइट एन्सर भन्नु त। संस्कृति, मौलिकता, ज्ञान, विज्ञान र नयाँ ज्ञानको हस्तान्तरण गर्ने एवं संस्कृति र परम्पराको संरक्षण गर्ने काम शिक्षाको कस्तो कार्य हो? यो भनेको तटस्थ कार्य है, तटस्थ कार्य। Option number A is correct answer, तटस्थ कार्य। ल 17 नम्बरको प्रश्न रहेको छ, शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रमसम्म 2004, विक्रमसम्म 2007, विक्रमसम्म 2011, विक्रमसम्म 2028। 17 नम्बरको राइट एन्सर भन्नु। यसको राइट एन्सर भनेको शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? यसको शिक्षा मन्त्रालयको स्थापना भनेको option number B is correct answer, Bikram Samvat 2007 है, विक्रमसम्म 2007 मा भएको होला। नेपालको विद्यमान शैक्षिक प्रणालीमा सबैभन्दा तल्लो हकको निकाय कुन हो? हैन, नेपालको विद्यमान शैक्षिक प्रणालीमा सबैभन्दा तल्लो तहको निकाय कुन हो? शिक्षा, युवा तथा खेलकुद शाखा, जिल्ला समन्वय समिति, विद्यालय शिक्षा विकास तथा समन्वय इकाइ भनेको छ। 18 नम्बरको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको विद्यालय है, विद्यालय सबैभन्दा तल्लो निकाय भनेको विद्यालय है। Option number B is correct answer, C is correct answer। ल विद्यालय। 19 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिइन्छ? चिन्तन र सिकाइको अध्ययन गर्ने। अब यसमा के भनेको छ भनेपछि मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्लो दिनहरूमा मान्यता पाएको थिएन। हिजो आज यसलाई के भनेको छ? मनोविज्ञानलाई के को विज्ञान भनेको? चिन्तन र सिकाइ अध्ययन गर्ने विज्ञान हो कि अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान हो कि व्यवहारको अध्ययन गर्ने विज्ञान हो कि मानसिक प्रक्रियाको अध्ययन गर्ने विज्ञान हो? ल त यसको राइट 19 नम्बरको राइट एन्सर के हुन्छ? 19 नम्बरको आत्मा, मन र चेतना पछि के आउँछ? व्यवहार है, व्यवहार, व्यवहार। यो परम्परागत नाम भनेपछि आत्मा हो, हो, चेतना अनि मन पनि भनिन्छ। तर अहिले हालमा भनेको आधुनिक भनेको कुन हो? व्यवहारको अध्ययन गर्ने विज्ञान। ल, 20 नम्बरको प्रश्न रहेको छ, पूर्व किशोर अवस्था यौनाङ्गहरूको परिपक्वता हुने र सन्तान उत्पादन गर्न सक्ने क्षमता प्राप्त हुने यौन परिपक्वताको अवस्था हो। यो भनाइ कसको हो? अब यसमा के भनेको छ, पूर्व किशोर अवस्था यौनाङ्ग परिपक्वता आउँछ हो, अनि सन्तान उत्पादन गर्ने क्षमता पनि यसै यो आउँछ। यो कसको भनाइ हो? रुटको हो कि रुसोको कि पियाजेको हो कि जोन डिवेको हो? ल त भन्नु त 20 नम्बरको। 20 नम्बरको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है, रुट हुन्छ। ल, रुट। अब 21 नम्बरको प्रश्न रहेको छ, तलका विशेषता मध्ये कुन उत्प्रेरणाको विशेषता होइन भनेको छ। उत्प्रेरणाको विशेषता शारीरिक प्रक्रिया, मनोवैज्ञानिक प्रक्रिया, व्यक्तिगत प्रक्रिया, उद्धार प्रक्रिया। यो भनेको उत्प्रेरणा भनेको मनोवैज्ञानिक प्रक्रिया पर्दैन है, बाँकी सबै पर्छ। ल, सबै पर्छ, मनोवैज्ञानिक होइन। ल ल यसमा भनिएको छ, अब्राहम मास्लोका अनुसार तलका मध्ये आवश्यकताको श्रृङ्खला कुन हो, कुन सही छ भनेको छ। यसो हेर्नु त, यो तपाईहरु कुन सही छ? 22 नम्बरको अप्सन नम्बर सी छ है। कुन हेर्दै जानु, शारीरिक आवश्यकता भनेको छ, सुरक्षा आवश्यकता भनेको छ, सामाजिक आवश्यकता, आत्मसम्मानको आवश्यकता र सन्तुष्टिको आवश्यकता है। यसरी सा हो, सा सु सा, सा सु सु सा आ आ आ आ, सा सु सु सा आ आ भनेर सम्झिनु होला। अब्राहम मास्लो शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मानको आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता है। ल, 23 नम्बरको प्रश्न रहेको छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा प्याभलभ, स्किनर, थर्नडाइक र वर्थमेयर पर्दछ। यस कथनमा कुन विद्वान यस सिद्धान्तसँग सम्बन्धित छैन भनेको छ। ल त, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन प्याभलभ पर्दैन कि स्किनर पर्दैन कि थर्नडाइक पर्दैन कि वेथीमेयर पर्दैन? ल त भन्नु त, यसको वेथमेयर पर्दैन कि? 23 नम्बरको राइट एन्सर कुन हुन्छ? यो भनेको अप्सन नम्बर डी है, अप्सन नम्बर डी पर्दैन, विथमेयर पर्दैन है। ल ख्याल गर्नु होला। 24 नम्बरको प्रश्न रहेको छ, सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? सम्बन्ध प्रत्यावर्तन, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, अन्तर्दृष्टि सिकाइ र सिकाइको स्थानान्तरण। सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? 24 नम्बरको राइट एन्सर यसको भनेको अप्सन नम्बर ए हो है, सम्बन्ध प्रत्यावर्तन। सम्बन्ध शास्त्रीय सम्बन्ध प्रत्यावर्तन चाहे सम्बन्ध प्रत्यावर्तन, ल यो दुईटाको नाम एउटै रहेको छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन चाहे सम्बन्ध प्रत्यावर्तन भन्दा पनि हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? 7वटा, 11वटा, 12वटा, 15वटा। ल त भन्नु त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? 7वटा, 11वटा, 12वटा, 15वटा। 25 नम्बरको राइट एन्सर भन्नु त, यो भनेको 15वटा छ है, माध्यमिकको 15वटा। ल option number D is correct answer. 26 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रकार कस्तो हुने व्यवस्था गरेको छ? ल त, राष्ट्रिय पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार हो, विद्यार्थीको मूल्याङ्कन कस्तो प्रकारको रहेको छ? अप्सन नम्बर एमा भनिएको छ निर्माणात्मक र निर्णयात्मक विद्यार्थी मूल्याङ्कन। अप्सन नम्बर बीमा औपचारिक र अनौपचारिक विद्यार्थी मूल्याङ्कन। अप्सन नम्बर सीमा रहेको छ निर्माणात्मक, निर्णयात्मक र निरन्तर विद्यार्थी मूल्याङ्कन। अप्सन नम्बर डीमा रहेको छ बाल केन्द्रित सुधारात्मक विद्यार्थी मूल्याङ्कन। यसको राइट एन्सर भन्नु है 26 नम्बरको। यो अहिले रहेको छ 2076 अनुसार निर्माणात्मक र निर्णयात्मक है, दुई किसिमको रहेको छ, ख्याल गर्नु होला, निर्माणात्मक निर्णयात्मक मात्र। ल, option number A is correct answer. ल, 27 नम्बरको प्रश्न रहेको छ, शिक्षक निर्देशिकासँग सम्बन्धित भनाई कुन ठिक छ भनेको छ। ल त, शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउन सघाउने सामग्री हो, एक प्रकारको शिक्षकको मित्र हो भनेको छ अप्सन नम्बर बीमा। र अप्सन नम्बर सीमा पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सघाउने सामग्री र माथिका सबै भनेको छ। यसको राइट एन्सर भनेको माथिका सबै हुन्छ है। शिक्षक निर्देशिकाले सरल, सहज र प्रभावकारी बनाउँछ हो, एक प्रकारको शिक्षकको मित्र हो है, अनि पाठ्यक्रम पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सघाउने सामग्री हो। ल, ख्याल गर्नु होला। 28 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा प्रत्येक दिनको कुन समय, कुन घन्टी, कुन विषय, कुन शिक्षकले पढाउने हो भनी तयार गरिने कार्यक्रमलाई के भनिन्छ? दैनिक कार्यतालिका, वार्षिक कार्यतालिका, पाठ योजना, एकाइ योजना। हैन, विद्यालयमा प्रत्येक दिनको कुन समय, कुन घन्टी, कुन विषय, कुन शिक्षकले पढाउने हो भनी तयार गरिने कार्यक्रमलाई के भनिन्छ? 28 नम्बरको। यसको भनेको यो भनेको तपाईहरुलाई आइसक्यो होला, दैनिक कार्यतालिका भनिन्छ है। दैनिक कार्यतालिका, option number A is correct answer, दैनिक कार्यतालिका। 29 नम्बरको प्रश्न रहेको छ, शिक्षण सिकाइलाई व्यवहारिक, अर्थपूर्ण, उद्देश्यमूलक बनाउनको लागि शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई भनिन्छ डट भनिन्छ। के भनिन्छ? शैक्षिक सामग्री, सहयोगी शिक्षण सामग्री, सन्दर्भ सामग्री, माथिका सबै। शिक्षण सिकाइलाई व्यवहारिक, अर्थपूर्ण वा उद्देश्यमूलक बनाउनको लागि शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई के भनिन्छ? के भनिन्छ? शिक्षण सामग्री भनिन्छ कि सहयोगी शिक्षण सामग्री भनिन्छ कि सन्दर्भ सामग्री भनिन्छ कि माथिका सबै भनिन्छ? 19 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त। 19 होइन, 29 नम्बरको। यो भनेको शैक्षिक सामग्री भनिन्छ है साथीहरू, नझोकिनु होला, शैक्षिक सामग्री भनिन्छ हो। व्यवहारिक, अर्थपूर्ण, उद्देश्यमूलक कसले बनाउँछ? शैक्षिक सामग्रीले भनिन्छ। कुनै पनि वस्तुमा निहित गुणको मात्रालाई प्रतिनिधित्व गर्न सक्ने गरी नियमबद्ध रूपमा अङ्कन प्रदान गर्ने कार्यलाई के भनिन्छ? मापन, मूल्याङ्कन, आकलन, लेखाजोखा। यसमा भनिएको छ हामीलाई अङ्कन भनिएको छ। अङ्कन भन्नु बित्तिकै मापन आउँछ है। अङ्कन भन्नु बित्तिकै के आउँछ? मापन आउँछ। लेखाजोखा भन्नु बित्तिकै के आउँछ? फेरि मूल्याङ्कनमा आउँछ है। यसरी सम्झिनु होला, अङ्कन, मापन, अङ्कन आउनु बित्तिकै मापन। ल, 31 नम्बरको प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य कुन हो? विद्यार्थी नियमित विद्यालय आउन सहयोग पुग्ने वातावरणको सिर्जना गर्नु निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य यो हो त। अनि जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन र कमजोर विद्यार्थीलाई विशेष सहयोग गर्नु हो। मूल्याङ्कनलाई विद्यार्थी केन्द्रित र प्रभावकारी शिक्षण सिकाइका लागि प्रयोग गर्नु, विद्यार्थीका कमजोरीहरू पत्ता लगाई पृष्ठपोषण प्रदान गर्नु। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य कुन हो भनेको छ। विद्यार्थी नियमित विद्यालय आउन सहयोग पुग्ने वातावरण सिर्जना गर्नु हो त निरन्तर विद्यार्थी मूल्याङ्कन? होइन है, होइन, यो होइन। अप्सन नम्बर ए रङ छ।
अनि जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन र कमजोर विद्यार्थीलाई विशेष सहयोग गर्नु, उनलाई त यो पनि हो होइन, तर यो खासै त्यति प्रभावकारी भएन। अनि मूल्याङ्कनलाई विद्यार्थी केन्द्रित र प्रभावकारी शिक्षण सिकाइका लागि प्रयोग गर्नु हो त। सबैभन्दा उत्कृष्ट भनेको विद्यार्थीका कमी कमजोरीहरू पत्ता लगाई पृष्ठपोषण प्रदान गर्नु है। Option number D is correct answer. ल, option number D is correct answer. विद्यार्थीका कमी कमजोरीहरू पत्ता लगाई पृष्ठपोषण प्रदान गर्नु है। ल, 32 नम्बरको प्रश्न रहेको छ, कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत तलका मध्ये कुन पर्दैन? कुन पर्दैन भनेको छ है। कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत तलका मध्ये कुन पर्दैन? कालो पाटीको सजावट पर्दैन कि, डेस्क बेन्चहरूको व्यवस्थापन पर्दैन कि, विद्यार्थीको बसाइ पर्दैन कि, दैनिक पाठ्य योजना पर्दैन? यसको राइट एन्सर भनेको कुन हुन्छ? कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन भनेपछि कालो पाटी को सजावट यो पर्छ है। डेस्क बेन्चहरूको व्यवस्थापन यो पनि पर्छ। अनि सीमा विद्यार्थीको सिकाइ यो पनि पर्छ, तर दैनिक पाठ्य योजना पर्दैन है, दैनिक पाठ्य योजना पर्दैन। ल, 33 नम्बरको प्रश्न रहेको छ, एउटा शिक्षकले एउटै कक्षामा मात्र शिक्षण गर्दछ भने त्यस्तो शिक्षण व्यवस्थालाई के भनिन्छ? के भनिन्छ? विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, बहुविषय शिक्षण भनेको छ। ल त यसको राइट एन्सर भन्नु त, एउटा शिक्षकले एउटै कक्षामा भनेपछि यो कक्षा शिक्षण है, विषय शिक्षण होइन, कक्षा शिक्षण, एउटै कक्षामा पढाए नि त। अगर फरक फरक विषय फरक फरक शिक्षकले पढाए यो विषय शिक्षण हुन्छ है। ल, 34 नम्बरको प्रश्न रहेको छ, नेपालमा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो? शिक्षाशास्त्र अध्ययन संस्था हो कि, माध्यमिक शिक्षा विकास केन्द्र हो कि, शैक्षिक जनशक्ति विकास केन्द्र हो कि, शिक्षा विभाग हो? नेपालमा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो? पूर्व सेवाकालीन सञ्चालन गर्ने निकाय यसको भनेको है शैक्षिक जनशक्ति विकास केन्द्र। Option number C is correct answer, शैक्षिक जनशक्ति विकास केन्द्र। ल, शैक्षिक जनशक्ति विकास केन्द्र। ल, 35 नम्बरको प्रश्न रहेको छ, आर्थिक वर्ष 2076-77 को नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार कुन कुन आधारमा विद्यालय तथा शिक्षण व्यवस्थापनहरूको समायोजन तथा एकीकरण गरिनेछ भनेको छ। नेपालको सरकारको नीति तथा कार्यक्रम अनुसार कुन कुन आधारमा विद्यालय तथा शैक्षिक संस्थाहरूको विद्यालय यतातिर विद्यालय र शैक्षिक संस्थाहरूको समायोजन भनेको छ। समायोजन भूगोलको आधारमा जनसङ्ख्या र आवश्यकता, जनताको माग र भूगोल भनेको छ, स्थानीय आवश्यकता र राजनैतिक सहमति भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यो भनेको विद्यालय र शिक्षण, यो भनेको भूगोल होइन, कस्तो अवस्था छ यताको र जनसङ्ख्या कति छ यसको आधारमा है। ल, option number A is correct answer. ल त भन्नु त, जिकेबाट र शिक्षा खण्डबाट तपाईँहरूले कतिवटा मिलाउनु भयो? जिकेबाट कतिवटा र शिक्षा सामान्य ज्ञानबाट कतिवटा र शिक्षाबाट कतिवटा कमेन्ट गर्नु होला है। ल, सूचना प्रविधिको सम्बन्धमा तलका मध्ये कुन बढी उपयुक्त छ? सूचना प्रविधि कम्प्युटर र सञ्चार प्रविधिको संयुक्त रूप हो भनेको छ। सूचना प्रविधि कम्प्युटरमा आधारित प्रणाली हो भनेको छ। सूचना प्रविधि नेपालको सञ्चारको नयाँ प्रविधि हो भनेको छ। सूचना प्रविधि एक प्रकारको नेटवर्क हो। यसको राइट एन्सर कुन हुन्छ? सूचना प्रविधिको सम्बन्धमा तलका मध्ये कुन भनाइ बढी उपयुक्त छ? यो भनेको सूचना प्रविधि कम्प्युटर र सञ्चार प्रविधिको संयुक्त रूप हो है, संयुक्त रूप हो। यो सबैभन्दा उपयोगी रहेको छ। उनलाई त यो पनि हो, सूचना प्रविधि कम्प्युटरमा आधारित प्रविधि यो पनि हो। सूचना प्रविधि भनेको सञ्चारको नयाँ प्रविधि हो। अनि सूचना प्रविधि एक प्रकारको नेटवर्क हो, यो पनि उनलाई हो, तर सबैभन्दा उपयोगी भनेको अप्सन नम्बर ए हो है। Option number A is correct answer. 37 नम्बरको प्रश्न रहेको छ, पहिलो साइबर अपराधको घटना कहिले फेला परेको थियो? सन् 1960, सन् 1970, सन् 1980 र सन् 1990। पहिलो साइबर अपराधको घटना कहिले फेला परेको थियो? 37 नम्बरको राइट एन्सर भन्नु त। यसको भनेको है option number B is correct answer, सन् 1970। ल 38 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबुलमा बसेर छलफल गरेर कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ? कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबुलमा बसेर छलफल गरेर कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ? भिडियो च्याटिङ भनिन्छ कि भिडियो कन्फरेन्स भनिन्छ कि भोइस मेल भनिन्छ कि भिडियो मेल भनिन्छ? 38 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है, भिडियो कन्फरेन्स भनिन्छ। ल, भिडियो कन्फरेन्स भनिन्छ। ल, 39 नम्बरको प्रश्न रहेको छ, नेपालमा इन्टरनेट प्रविधि सन् 1994मा सर्वप्रथम कसले प्रयोगमा ल्याएका थिए? सन् कतिमा ल्याएको थियो? 94मा है, सन् 1994मा ल्याएको थियो। कसले ल्याएको थियो? राष्ट्रिय वाणिज्य ब्याङ्कले हो कि अर्थ मन्त्रालयले हो कि मार्कस्टाइल कम्पनीले हो कि नेपाल राष्ट्र ब्याङ्कले हो? नेपालमा इन्टरनेटको प्रविधि सर्वप्रथम कसले ल्याएको हो? यो भनेको अप्सन नम्बर सी है, option number C is correct answer, Mercantile company है, मार्कस्टाइल कम्पनी। ल, 40 नम्बरको प्रश्न रहेको छ, विद्यालय तहको शिक्षाको कुन कुन कक्षामा ऐच्छिक विषयमा का रूपमा कम्प्युटर शिक्षाको पठन पाठन हुने व्यवस्था रहेको छ? त भन्नु त, विद्यालय तहको शिक्षाको कुन कुन कक्षामा ऐच्छिक विषयका रूपमा कम्प्युटर शिक्षाको पठन पाठन हुने व्यवस्था रहेको छ? कक्षा 1 देखि 10 सम्म हो कि कक्षा 1 देखि 10, कक्षा 1 देखि 6 सम्म, 6 देखि 10 सम्म हो कि कक्षा 9 देखि 10 सम्म हो कि कक्षा 1 देखि 8 सम्म? विद्यालय तहको शिक्षाको कुन कुन कक्षामा ऐच्छिक विषयका रूपमा कम्प्युटर शिक्षाको पठन पाठन हुने व्यवस्था रहेको छ? यो भनेको option number B correct answer है। ल, बी। हाम्रो सूचना तथा सञ्चार प्रविधि पनि भइसक्यो। अब संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियम। ल त, नेपाल एक स्वतन्त्र अविभाज्य सार्वभौमता सम्पन्न धर्म निरपेक्ष समावेशी लोकतान्त्रात्मक समाजवाद उन्मुख सङ्घीय डट के हो? राष्ट्र हो कि प्रशासनिक इकाइ हो कि अधिराज्य हो कि लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो? यो भनेको लोकतान्त्रिक र गणतन्त्रात्मक राज्य हुन्छ है। ल, option number D is correct answer. 42 नम्बरको प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? ल त भन्नु त, जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? जिल्ला शिक्षा अधिकारीले हो कि नेपाल सरकारले हो कि राष्ट्रिय समन्वय समितिले हो कि जिल्ला न्यायाधीशले हो? यसको राइट एन्सर भन्नु त, यो भनेको नेपाल सरकारले है। Option number B is correct answer, B is correct answer. ल, 43 नम्बरको प्रश्न रहेको छ, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम तलका मध्ये कसले गर्दछ? विद्यालय निरीक्षकले हो कि स्रोत व्यक्तिले हो कि प्रधानाध्यापकले हो कि विद्यालय व्यवस्थापन समितिले हो? यसको राइट एन्सर भन्नु त, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसले गर्दछ?
यो भनेको विद्यालय व्यवस्थापन समितिले है, विद्यालय व्यवस्थापन समितिले। Option number A is correct answer, option number A is correct answer है। 44 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त, शिक्षक सेवा आयोगलाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्दा स्वीकृत शिक्षक पदमध्ये कति प्रतिशत समावेशीका लागि छुट्याइएको छ? 55%, 45%, 33%, 27%। यसमा भनेको छ जम्मा 100%मा हामीलाई कति प्रतिशत खुला हुन्छ? 55% है। 55% के हुन्छ? खुल्ला हुन्छ। अनि 45% के हुन्छ? समावेशी हुन्छ। ल, त यसको राइट एन्सर के भयो? यसको 44 नम्बरको राइट एन्सर कुन हुन्छ? Option number B is correct answer हुन्छ है। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? गाउँ नगर सभाले, प्रदेश सभाले, प्रदेश व्यवस्थापिकाले, व्यवस्थापिका संसदले। 45 नम्बरको राइट एन्सर। स्थानीय सरकार सञ्चालन ऐन 2064 कसले बनाएको हो? यो भनेको व्यवस्थापिका संसदले बनाएको है। Option number D is correct answer. ल, हाम्रो संविधान शिक्षा सम्बन्धी ऐन पनि नियम पनि सकियो हैन। अब बौद्धिक परीक्षण, नदीको किनार भए जस्तै समुद्रको के हुन्छ? छाल, तरङ, बालुवा, तट। ल त 46 नम्बरको नदीको किनार भए जस्तै समुद्रको के हुन्छ? यसको भनेको तट हुन्छ है, तट। ल, option number D is correct answer, तट। ल, Europe is to Spain as North America is to के हुन्छ? युरोपको स्पेन हुन्छ भनेपछि नर्थ अमेरिकाको के हुन्छ? अलास्का भनेको छ, क्यानाडा भनेको छ, भेनेजुला भनेको छ, न्युयोर्क भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? जवाब दिनु त। यसको राइट एन्सर भनेको क्यानाडा हुन्छ है, Canada. Option number B is correct answer, Canada, Canada. ल त 13 हो, अनि 32, 24, 43, 35, अनि यसमा रहेको छ वाट, अनि यो के हुन्छ यो खाली ठाउँमा भन्नु त? 52 हुन्छ, 54, 45 अनि 55। यसको राइट एन्सर के हुन्छ त? यो यसरी 13बाट 32 कसरी आयो? आउँदैन है, 13बाट 32 आउँदैन भनेपछि यो यसरी गरेको रहेछ। ल त कतिको क्रम बढी छ? 3बाट 4 घटेपछि 1 र 1बाट 2 11को, अनि यसको र यसको फरक 4बाट 1 11कै रहेछ, यसको पनि फरक, अनि यसको र यसको फरक 11को रहेछ हो। अनि भनेपछि 32 र 43को कति रहेछ? 1 अनि 1 भनेपछि 11कै रहेछ है। अनि 43मा 11 प्लस गरिदिएपछि 4 अनि 5 हो, त 40 कति 54 हुन्छ। Option number B is correct answer है यसको। ल, बी is correct answer. कसरी भयो भनेर बुझ्नुभयो नि हो। यो 43मा 11 जोडेको है, 43मा के जोडेको? 11 जोडेको, 11 11को फरक रहेछ नि। If the value of HEAD head is equal to 18, head is equal to 18 भनेको छ, then what is the value of के भन्छ टेल। ल त, अनि यसमा तपाईहरुले थाहा पाइसकेको होला यो क्रमबद्ध छ। ए is 1, be कति 2, C 3, D 4, E 5, F 6, G 7 हो, एच भनेको 8, आई भनेको 9, जे भनेको 10 हो, अनि के भनेको 11 हो। अनि एच भनेको कति छ? एच भनेको 8 रहेको छ हो। अनि ई भनेको कति रहेको छ? +5 हो। अनि ए भनेको +1 र डी भनेको +4, 4 र 1 5, 5 5 10, 10 1 18 भयो।
अनि टेलको भनेपछि टी भनेको कति, T20 भनेपछि 20 प्लस 1 अनि यल भनेको 11 1 12 हो, अनि प्लस भनेको यल भयो हो। त 20 21 हो, अनि आई भनेको कति हो, आई भनेको 9 रहेको छ। त 29 अनि 12, 29 र 12 कति हुन्छ, 1 नरहेछ, थाम्नु एकैछिन। T20 हो प्लस 1 प्लस 9 प्लस 12, 12 र 9 21, 21 हुन्छ, 22 2 20 भनेपछि option number D is correct answer हुन्छ है। कति, 42 हुन्छ। ल 50 नम्बरको प्रश्न रहेको छ, अन्तिम प्रश्न। सुमिनले रु कतिमा किनेको रहेछ, 1.75 पैसाको सामानमा रु 3.50 को जेरी र रु 2.25 को एक कप चिया खाएछन् भने सुमिनामा जम्मा कति खर्च भएको छ? अनि यदि सुमिनाले पसललाई रु 10 को नोट दिएको छ भने कति फिर्ता आउँछ? ल त सबभन्दा पहिले हामीले यसलाई सबैलाई जोड्नुपर्छ। यो कति छ, 1.75 हो, अनि 3.50, 3.50 अनि 2 पोइन्ट कति छ, 2.25 भनेपछि 0 को 0 1 क्यारी 7 7 5 12 12 1 13 13 र 2 15 15 को 5 पोइन्ट क्यारी 1 अनि 1 2 2 4 1 6 हो, 2 3 5 यो 3 रहेको छ है, 3 5 1 6 1 7, 7.50 भएको छ। त 7 पोइन्ट कहाँ छ, 50 यता, र 7.50बाट 10.00बाट 7.50 माइनस गरिदिएपछि 2.50 बाँकी बस्छ भनेपछि option number B is correct answer. यसरी निकाल्नु होला। ओके ल, ओके धन्यवाद सम्पूर्ण साथीहरूमा अन्तिमसम्म भिडियो हेरिदिएको भए। ल तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्स्क्राइब गर्नु होला। अब हामी दैनिक रूपमा एक घन्टा सेट लिएर आउनेछौँ र लगभग लगभग हामी एकाइगत प्रश्न पनि छिटै नै ल्याउनेछौँ र सँगसँगै तपाईहरुले सबैले फर्म भरिसक्नुभयो होला, खुल्यो होइन? ल त ल, सम्पूर्णमा बधाई होस्, मेहनत गर्नु, मजाले मजाले पास गर्नु। ल त हस्, ल बिदा चाहन्छु, हस् त धन्यवाद।